मदनकृष्णजीले भाषण गर्दा खुब ताली लाग्यो भनेको सुने। पक्कै पनि भ्रष्टाचारका विरुद्ध बोल्नुभयो होला।
सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ।
यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे।
म पापको खोल ओढेर धरती छोड्न चाहन्न।
संसार जगत त प्रतिनिधि मात्र होइन, खरलप्पै सबै आए। यी धुर्मुसुन्तरीले मात्रै रङ्गशाला बनाउन सक्ने?
यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु।
कुराको आदान प्रदान हुँदै जाओस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ यहाँहरूलाई। दुवैजनालाई अगाडि आएर सहमति पत्र आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार। अत्यन्त भव्य जमघट देखिरहेको छु मैले। केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ। तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो, दुई तिन टाँका। त्यो बुढी बसबाट सियो सिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेँ, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्ठाने अरे। तर होइन, जापानले सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छौँ जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मुसुन्तरीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो। जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरानचोरमा के हो के काभ्रेको नाम के अरे त्यहाँको प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरानचोरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवासमा त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्नु थाल्छ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो, फेरि केही गऱ्यो केही गऱ्यो, वीर अर्को बस्ती गर्ला भनेर वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देशको जनताप्रति वास्ता नभएको, कुर्सी र सत्तातिर मात्र ध्यान दिएको, पैसामा मात्र ध्यान दिएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गइरहेको हामीले महसुस गरिरहेका छौँ। म धुर्मुसुन्तरीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यो पनि म स्याल्युट गर्न चाहन्छु, स्याबासी दिन चाहन्छु। स्याबास धर्म सुन्तली, स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन् झन् विश्वास जित्दै गएको छ। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म, भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेसीमा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है तेरि। तैँले धर्म सुन्तलीले इज्जत राखेको छ। भ्रष्टाचारले कारवाही भएको देख्दिनँ। 10,000 1000 खानेलाई चाहिँ कारवाही भएको छ धेरै, तर धर्म सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दा पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्नु बाध्य भएको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउनु। नमस्कार प्रधानमन्त्रीज्यू।
धन्यवाद। यहाँहरू सबैमा मदनकृष्ण दाईलाई पुनः जोड्न चाहन्छु।
भर्खरै हामीले अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने, सिँगै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न, अब एक किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। राष्ट्रिय गान गाउन सक्ने बित्तिकै देशलाई फेरि बिर्सिन्छ, आफ्नो आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब त्यो एउटा बौद्ध भिक्षु थियो हाम्रो गाउँमा जितपुर फेदीमा, त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकुरा गर्नु हुँदैन, अरूलाई चित्त दुखाउनु हुँदैन भनेर भन्दाखेरि विद्वान भएको जस्तो लाग्थ्यो। घर आएपछि सबै बिर्सिन्थ्यो उस्ता हुन्थ्यो। त्यस्तै राष्ट्रिय गान सुनेपछि त्यस्तै त्यस्तै हुन्छौँ हामी। यस धर्मसूत्रीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धर्मसूत्री, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धर्मसूत्रीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्ने बेला बेलामा बनाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी पनि के भने दुईजनाले बनाउँछन्। बनाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एकनास हुँदैन, दिन सधैँ एकनास हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनाचुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धर्मसुन्दरीको हाइट पनि भनेको छ। धर्मसुन्दरीको हाइट अब यहाँबाट यति यति काम गर्ने हाइट बढ्छ अलिकति, यहाँबाट खसेपछि केही हुँदैन, यहाँबाट खसेपछि केही हुँदैन, अब त यहाँबाट त्यहाँ माथिबाट खसेपछि त कुद्छ टाउको। इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ। इमान्दारी त्यसलाई उन्नति गर्नु, देश अगाडि बढाउनलाई केही गर्नुपर्ने रहेछ।
इमान्दारिता एउटालाई मेन्टेन गर्नुपर्ने रहेछ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मुस सुन्तली।
धन्यवाद। वरिष्ठ कलाकार फाउन्डेसनका सल्लाहकार मदनकृष्ण आचार्यज्यू।
सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतिकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले यहाँ धेरै बोल्नुपर्ने लागेको छैन। म यहाँ बसेर यो कार्यक्रम सुरुदेखि हेर्दै गर्दा हामीले देख्ने सपना, राष्ट्रिय एकताको सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना सम्पूर्ण नेपालीहरूले विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना साकार पार्ने एउटा विशिष्ट कार्यक्रम जस्तो मलाई लाग्छ। यहाँ धेरै कुरा पहिले पनि भनिसकिए, अझ हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदनकृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मुस सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा सङ्केन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई लिएर हिँड्नु। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। यो हलमा धेरै कार्यक्रम भए, तर यस्तो कार्यक्रम चाहिँ बिरलै भएका थिए, आज भयो। हामी सबै यो नेपाललाई चलाउने, नेपाललाई बनाउने, हाम्रो भावी पुस्तालाई केही चिज नयाँ दिएर जाने सङ्कल्प गर्यौँ भने हामी सक्नेवालाहरू यहाँ छौँ। यस अर्थमा यो ऐतिहासिक भएको छ। फेरि एकचोटि म यो कार्यक्रमका आयोजकलाई धन्यवाद भन्न चाहन्छु। त्यहाँ राम्रो राम्रो कुरा गर्ने कलाकार साथीहरू र वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा बोल्न धेरै कुरा उहाँले नै बोल्नुहुन्छ, मैले धेरै बोल्न पर्या पनि छैन। र प्रधानमन्त्रीजीले पनि यसलाई अगाडि बढाउन जुन प्रेरणा दिनुभएको छ। म उहाँलाई पनि विशेष रूपले आभार र धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर अगाडि बढौँ, नेपाल बनाउन ढिलो हुँदैन। धन्यवाद, अभिवादन।
पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर कोइरालाज्यू, होइन मैले उहाँको पुरा नाम शशाङ्क कोइराला भनिनँ भनेर बिर्स्यो भनेर। माननीय मन्त्रीज्यू, नेताज्यूहरू, विश्वविद्यालयका विभिन्न विश्वविद्यालयका पदाधिकारी साथीहरू, सम्झौताका मसौदाकार अधिवक्ताज्यू पनि हुनुहुन्छ यहाँ, टिकाराम भट्टराईज्यू। उहाँ यो पनि त थाहा पाउनु पऱ्यो नि कसले सम्झौताको मसौदा। मेयर साहब त झन्डै छुट्नु भएछ, भरतपुरका मेयर साहबज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ त प्रतिनिधि प्रतिनिधि हुनुहुन्छ, कलाकार प्रतिनिधि, खेलकुद प्रतिनिधि, विद्युत प्राधिकरणका प्रतिनिधि, विभिन्न सञ्चार जगत त प्रतिनिधि मात्र होइन, खरलप्पै सबै आयो। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गऱ्यौँ, कामको थालनी गऱ्यौँ। यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला, तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन्छ कहिले कहिले, त्यो विलम्ब पनि नहोस्। मैले अलिक अगाडि नै घोषणा गरेको थिएँ, यस वर्ष जाडोले कठाङ्ग्रिएर कोही पनि नेपाली मर्न दिइँदैन, मर्न पाउने छैन। अब शीतलहरको समय पनि सिद्धियो, एकजना पनि मर्न पाएन, किनभने समयमै कम्बल पनि त्यहाँ ठिक ठाउँमा पुर्याएर राखिया छ, आवश्यक पर्नेलाई दिएको छ, दाउरा पुर्याइएको छ, कम्बल पुर्याइएको छ, सबै चिज तयार गरिएको छ। पहिले नै काठमाडौँमा बसेर घरबाट फुत्त निस्किएर कफी सपमा गएर ठुला कुरा गर्नु बेग्लै कुरा हो, तर हिमालका कुना कुनामा कम्बल पुर्याइएको छ, कोही मान्छे जाडोले नमरोस्। तराईका छाप्रा छाप्रामा कम्बल पुर्याइएको छ, कोही मान्छे शीतलहरले कठ्याङ्ग्रिएर नमरोस्। कोही भोकै पर्दैन नेपालमा, कोही भोकै मर्दैन नेपालमा। अबको नेपाल त्यो हो, किनभने यहाँ जनताको सरकार छ, मैले घोषणा गरेको छु। अब हामीले विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर रहन दिँदैनौँ। नयाँ युगको सुरुवात मैले भने कतिलाई मन परेन। स्कुलमा बालबालिका जान नपाउने युगको अन्त्य, नयाँ युगको सुरुवात हो कि होइन? अब जान हरेक बालबालिका जान पाउनुपर्छ, जान्छन्। केही बालबालिका यस वर्ष हामीले विद्यालय पुग्ने उमेरका, पुग्नु पर्ने उमेरका पुर्याउन अझै सकेनौँ। आगामी वर्ष हामीले योजना राखेका छौँ र पुर्याउँछौँ। हामीले निरक्षर नेपाल हुनु हुँदैन, नेपाललाई साक्षर घोषणा गर्ने साक्षरताको ठोस अभियान अगाडि बढाएका छौँ। अब नेपाल निरक्षर रहन सक्दैन। मदन कृष्णजीले भाषण गर्दा खुब ताली लाग्यो भनेको सुने, पक्कै पनि भ्रष्टाचारका विरुद्ध बोल्नुभयो होला, बोल्नै पर्छ। तपाईँ र म दुवैजना भ्रष्टाचारका विरुद्ध, म सरकारको तर्फबाट विरुद्धमा बोल्ने मात्रै होइन, भ्रष्टाचारलाई ठेगान लाउने समेत काम गर्छु। भ्रष्टाचार हुन दिन्न। अहिले धमाधम कारवाही भइरहेको छ भ्रष्टाचारीहरूका विरुद्ध। अनि भ्रष्टाचार भएछ भएछ भनेर भन्ने मान्छेले कारवाही नगर्यो भने त भ्रष्टाचार चलिरहने भयो। चुपचाप चुपचाप चल्न पाउँदैन, भेट्टायो कि समातेर ठेगान लगायो। त्यसो भएपछि देखिन्छ, देखिएपछि मान्छेले ए भइराखेको रहेछ त, अनि कारवाही नगरेर के गरेर रोक्ने कसरी? कारवाही गरेर रोक्ने हो। कारवाही गरिन्छ, अझै सिलसिला चल्छ भ्रष्टाचार विरुद्धको कडा कदम, कडा कारवाही। त्यो चल्छ। मैले सुरुदेखि भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न मैले भनेको छु। भ्रष्टको अनुहार हेर्दिनँ म। टेलिभिजनले कहिले कहिले कुनै नचिनाउनु पर्ने गरी फोटो देखाउनु पर्दा अनुहार नचिनिने गरी देखाउँछ नि, म त्यस्तै अनुहार चिन्दिनँ भ्रष्टको। कस्तो अनुहार छ मलाई मतलब छैन, कुन पार्टीको हो म जान्दिनँ, कुन तहको हो मलाई थाहा छैन, तर भ्रष्टका विरुद्ध कारवाही हुन्छ। मदन कृष्णजी ढुक्क हुनुहोस्। भ्रष्टाचार रोकेर अगाडि बढेपछि मदन कृष्णजीको भाषणमाथि मैले एउटा कुरा थप्छु। स्वच्छ हुन उहाँले आग्रह गर्नुभयो, एकदम राम्रो कुरा हो, बिल्कुल सही कुरा, तर स्वच्छ मात्रै भएर पुग्दैन। एउटा मूर्ति स्वच्छ भएर बस्छ, भ्रष्टाचार गर्दैन, काम गरेन भने देश त बन्दैन नि। त्यसकारण सक्रिय र स्वच्छ काम गर्नु पर्यो। त्यसकारण काम गर्नेलाई नै, अन्त तपाईँले पुरै भन्नुभएको छ, तर पुरै भन्दा भन्दै पनि स्वच्छ भए पुग्छ कि जस्तो सुनिने गरी तपाईँले केलाई भन्नुभयो भने धुर्मुस सुन्तली फाउन्डेसन जस्तो सक्रिय फाउन्डेसन स्वच्छ रहोस् है भनेपछि स्वच्छ र सक्रिय दुइटै आयो। त्यसकारण मदन कृष्णजीले भन्नुभएको स्वच्छ मात्रै रहने भनेको होइन, सक्रिय र स्वच्छ रहने भनेको हो। केही काम नगरिकन स्वच्छ हुने होइन, काम गरेर।
देश विकास गर। अब म साथीहरूलाई भन्न चाहन्छु, मैले शिशिर योगीजीलाई पटक पटक गीत गाएपछि उहाँको एउटा गीतपछि भन्ने गरेँ, यस देशमा म एउटा मान्छे खोजिरहेछु उहाँले गाउँदा। मैले उहाँलाई भने, त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्, त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसिएको छ त्यही हो, तपाईँको देब्रेपट्टि बसेको छ त्यही हो, तपाईँभन्दा अगाडि बसेको छ त्यही हो, तपाईँभन्दा पछाडि बसेको छ त्यही हो, र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो, तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो। अब हामीले यी धुर्मु सुन्तलीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्थ त गरौँ केही। आज शहीद दिवसको अन्तिम दिन, हामीले शहीद दिवसको रूपमा पनि मान्ने गरेको। यस सन्दर्भमा म सम्पूर्ण शहीदहरूप्रति पुनः एकपल्ट श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र यस कामको सफलताको निम्ति शुभकामना फेरि पनि व्यक्त गर्दै सबैलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आज यस कार्यक्रममा उपस्थित भइरहेर विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाल सरकारले जुन प्रकारको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ अथवा सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले र विशिष्ट व्यक्तित्वहरूले प्रतिबद्धता र तपाईँहरू सम्पूर्णले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु। र यहाँलाई म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भनेदेखि हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ, हाम्रो परिकल्पना तपाईँले देखिसक्नु भएको छ। हामी छिटोभन्दा छिटो जसरी अघिल्ला बस्तीहरू हामीले शिलान्यासकै दिन मिति तोकेर, हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी शिलान्यासकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा, निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ। र यो रङ्गशालाको 6 महिनाभित्रमा गुरु योजना कम्प्लिट हुनेछ र शिलान्यासको मितिले 2 वर्षभित्र हामी यो रङ्गशाला निर्माण गरिसक्नेछौँ र निर्धारित प्रारम्भिक रकम हामीले 3 अर्ब भनेका छौँ। हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई मनैदेखि यो धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्। हरेक जिम्मेवार नागरिक र देशभक्त नागरिकले थालेको अभियान हो र म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले सघाउनुपर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो र निर्धारित समयभन्दा पनि अगावै यो परियोजना कम्प्लिट भयो, हामी यो सन्देश दिन पनि चाहन्छौँ। र यसका लागि महत्त्वपूर्ण गुरु योजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ। र अघि आदरणीय मदनकृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ। र म यहाँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि हो।